नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। व्यवस्थापिका संसदमा आज प्रधानमन्त्री चयनका लागि निर्वाचन हुँदैछ। प्रधानमन्त्रीका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको एकल उम्मेद्वारी परे पनि संसदमा मत विभाजन हुनेछ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा प्रस्तावक रहेको दाहालको मनोनयनमा माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा, संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव, तमलोपाका नेता सर्वेन्द्रनाथ शुक्ल, सद्भावना पार्टीका नेता लक्ष्मणलाल कर्ण सहित विभिन्न दलका नेताहरू समर्थक बसेका छन्। राजधानीको नयाँ बानेश्वर स्थित संसद भवनमा केही बेरपछि हुने मतदानमा दलहरूले आआफ्ना सांसदलाई अनिवार्य उपस्थित हुन निर्देशन दिएका छन्। प्रधानमन्त्रीको मतदानमा तटस्थ बस्न नपाउने भएपछि सांसदहरूले पक्ष वा विपक्षमा मतदान गर्नुपर्नेछ। अहिले संसदमा प्रधानमन्त्रीका उम्मेद्वार समेत रहेका माओवादी केन्द्रका अध्यक्ष दाहालले सम्बोधन गरिरहनु भएको छ। संसदमा हाल कायम रहेका 595 सदस्य संख्याको बहुमत सदस्य दाहालको पक्षमा देखिएकाले उहाँ मुलुकको भावी प्रधानमन्त्री बन्ने लगभग पक्का छ। यद्यपि कंग्रेस माओवादी गठबन्धन प्रधानमन्त्री निर्वाचनदेखि नै दुई तिहाई पुर्याउने कसरतमा लागेका छन्। एमाले, राप्रपा नेपाल, नेकपा माले, राष्ट्रिय जनमोर्चा, नेमकिपा लगायत दलले प्रधानमन्त्री निर्वाचनमा विपक्षमा मतदान गर्ने निर्णय गरेका छन्। संसदको चौथो ठूलो शक्ति राप्रपा नेपालले आज हुने प्रधानमन्त्री निर्वाचनमा विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। हिजो र आज बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन र संसदीय दलको संयुक्त बैठकले प्रधानमन्त्रीका एकमात्र उम्मेद्वार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको विपक्षमा मतदान गर्ने निर्णय गरेको हो। सरकारमा सहभागी हुने नहुने विषयमा नेताहरू विभाजित भए पनि निर्वाचन शुरू हुनु पूर्व बसेको बैठकले प्रतिपक्षमा बस्ने निर्णय गरेको सहप्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष कमल थापाले सत्ता भन्दा आदर्श, नैतिकता र निष्ठाको राजनीति आवश्यक रहेको बताउँदै सत्तामुखी बन्न नहुने धारणा राख्नु भएको थियो। केपी शर्मा ओली नेतृत्वको सरकारमा उप प्रधानमन्त्री सहित तीनवटा मन्त्रालय पाएको राप्रपा नेपाललाई प्रधानमन्त्रीका प्रत्याशी दाहालले सोही हैसियतमा सरकारमा सहभागी हुन आग्रह गर्नुभएको थियो। संसदमा राप्रपा नेपालका 25 सांसद छन्। यो सँगै एकीकरणको प्रक्रियामा रहेको राप्रपाले अध्यक्ष दाहाललाई समर्थन गर्ने र राप्रपा नेपाल भने विपक्षमा उभिने भएका छन्। राप्रपा नेपालले एकीकरणको प्रक्रियामा रहेको राप्रपालाई समेत पार्टी कार्यकर्ताको भावना अनुरूप एकीकरण हुन लागेकाले जिम्मेवार प्रतिपक्षमा बस्न आग्रह गरेको छ। यसैबीच नेपाल परिवार दलले प्रधानमन्त्री निर्वाचनमा पक्षमा मतदान गर्ने निर्णय गरेको छ। सो पार्टीको आज बसेको केन्द्रीय समितिको बैठकले माओवादी केन्द्रका अध्यक्ष दाहाललाई प्रधानमन्त्रीमा समर्थन गर्ने निर्णय गरेको अध्यक्ष एकनाथ ढकालले जानकारी दिनुभयो। ढकाल ओली सरकारमा शान्ति तथा पुनर्निर्माण मन्त्री हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आजदेखि बालुवाटार छाड्नु भएको छ। संसदबाट नयाँ प्रधानमन्त्री चयन हुन लागेसँगै ओलीले प्रधानमन्त्रीको सरकारी निवास छाड्नु भएको हो। उहाँले प्रधानमन्त्री निवास परिसरमा बुद्ध चित्तको बिरूवा रोपेर बाहिरिनु भएको प्रधानमन्त्रीका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो। 2072 असोज 24 गते प्रधानमन्त्री भएका ओली त्यसको 5 दिनपछि भक्तपुरको बालकोट स्थित निजी निवासबाट बालुवाटार सर्नु भएको थियो। ओली प्रधानमन्त्रीको कार्यालयबाट भने हिजो नै विदा हुनुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाली कंग्रेस माओवादी केन्द्र र संघीय गठबन्धन बीच 3 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको छ। संघीय गठबन्धनले सामर्थ्य र पहिचानका आधारमा सीमाङ्कनको विवाद टुंगो लगाउने विषय सहमतिमै उल्लेख हुनुपर्ने माग गरेपछि त्रिपक्षीय सहमति अन्यलमा परेको थियो। पछिल्लो 5 दिन कार्यदल स्तरमा भएको छलफलपछि शीर्ष नेताले सीमाङ्कनको विषय राजनीतिक स्तरबाट टुंगो लगाउने सहमति जुटाएसँगै दुई पक्षबीच 3 बुँदे सहमतिमा हस्ताक्षर भएको हो। कंग्रेस माओवादी र संघीय गठबन्धनबीच हिजो 3 बुँदे मौखिक सहमति भएको थियो। सोही सहमतिलाई दलहरूले आज लिखित रूपमा हस्ताक्षर गरेका हुन्। गठबन्धनको 26 र मधेसी मोर्चाले अघि सारेको 11 बुँदे माग मध्ये सरकारले तत्काल पूरा गर्न सक्ने विषयलाई मन्त्री परिषदबाट सम्बोधन गर्ने, सीमाङ्कन लगायतका विषयलाई आपसी सहमतिमा संविधान संशोधन मार्फत सम्बोधन गर्ने र सो सहमतिका आधारमा माओवादी केन्द्रका अध्यक्ष दाहाललाई प्रधानमन्त्रीमा सघाउने सम्झौतामा उल्लेख छ। हिजो सहमति भएका विषयमा आज लिखित हस्ताक्षर भएको संघीय समाजवादी फोरमका सहअध्यक्ष राजेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। त्रिपक्षीय सहमतिसँगै संघीय गठबन्धनले प्रधानमन्त्री निर्वाचनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको पक्षमा मतदान गर्ने भएको छ। गठबन्धनमा 42 जना सांसद छन्।
संसदीय सुनवाई विशेष समितिले आज थप दुईजना प्रस्तावित राजदूतहरूको सुनवाई गरेको छ। समितिको आज बिहान बसेको बैठकले परराष्ट्र सेवाबाट राजदूत सिफारिश भएका दुईजनाको सुनवाई गरेको हो। आज सुनवाई भएका झविन्द्र अर्याल इजिप्ट र रमेश खनाल जर्मनीका लागि प्रस्तावित राजदूत हुन्। समितिले परराष्ट्र सेवाबाट राजदूतमा सिफारिश भएका 8 मध्ये हिजो 5 जनाको सुनवाई गरेको थियो भने भोलि बेल्जियमका लागि सिफारिश भएका लोकबहादुर थापाको संसदीय सुनवाई गर्ने समितिका सदस्य भानुभक्त ढकालले जानकारी दिनुभयो। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन 2 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।